कार्यक्रमको हाम्रो खबरदारी सभा तथा दोस्रो दमक नगर सम्मेलनको
पूर्व प्रधानमन्त्री तथा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओलीलाई विभिन्न कटाक्ष गर्नुभएको छ। शनिबार झापाको दमकमा आयोजित खबरदारी सभालाई सम्बोधन गर्दै प्रचण्डले भन्नुभयो, संविधान लेख्ने बेलामा केपी शर्मा ओलीले संघीयता र समावेशिता सहितको संविधान नबनाऊ भन्नुहुन्थ्यो, तर माओवादीको दबावले गर्दा उहाँले स्वीकार गर्नुभएको हो। आफ्नो भाषणमा उहाँले त्यसबेला पनि मनले स्वीकार नगरेको यो संविधान अहिले आफू शक्तिमा भएपछि ओली च्यात्न तयार हुनुभएको छ, यसको सबैले प्रतिकार गर्नुपर्छ।
यहीका हाम्रा अहिलेका प्रधानमन्त्री केपी ओलीजी संविधान बनाउने बेला म संघीयता नै ठिक छैन, यो समावेशी समानुपातिक भनेर महिलालाई, दलितलाई, आदिवासी जनजातिलाई अधिकार दिएको नि मलाई मन परेको छैन। तर के गर्ने, माओवादीले आँधी हुरी ल्यायो, मान्नै पर्यो, सबैले माने, मैले पनि मानेको हो भन्ने मान्छे केपी ओलीजी हो। तपाईहरुले यो कुरालाई गहिरो गरी विचार गर्नुहोला। त्यसकारण उहाँ जति बेला पावरमा पुग्नुहुन्छ उहाँ यो संविधान च्यात्न खोज्नुहुन्छ, किनकि यो संविधानमा महिलाको अधिकार स्थापित छ, यो संविधानमा केही न केही आदिवासी जनजातिको अधिकार स्थापित छ, यो संविधानमा मधेसी, मुस्लिम, थारू सबैको केही न केही अधिकार स्थापित छ। त्यसकारण यो उहाँलाई मन पर्दैन, उहाँ यसलाई विघटन गर्न चाहनुहुन्छ।
जनतामा निहित लेखिएको संविधान अहिलेको सत्तापक्षीय दलहरूले मान्न नचाहेर अहिले त्यसलाई मास्न खोजेको र अध्यादेश ल्याउने प्रपञ्च गरिरहेको पनि उहाँको टिप्पणी थियो। प्रचण्डले भन्नुभयो, माओवादीको अभियानबाट जारी जनतामा निहित संविधानलाई च्यातेर अपारदर्शी अलोकतान्त्रिक ढङ्गले अहिले गठबन्धन गरिएको छ। मेरो देश विकास गर्ने अभियान मन नपराउनेहरूले बनाएको यो गठबन्धनले देशमा परिवर्तन नल्याउने पनि उहाँको भनाइ थियो।
यसलाई च्यात्न चाहनुहुन्छ। उहाँलाई के लाग्छ भने यो संविधानको सुरुमा सार्वभौम नेपाली जनता भनेको छ। योभन्दा अगाडिका तमाम संविधानमा सार्वभौम सत्ता या सार्वभौम अधिकार राजामा निहित हुन्थ्यो। पहिलो पटक नेपालको इतिहासमा अहिलेको संविधानमा हामी सार्वभौम नेपाली जनताले आफ्ना प्रतिनिधि मार्फत यो संविधान जारी गरेका छौँ भनेर जनताले जारी गरेको संविधान जनतालाई सम्मान गरेको मन परेको छैन यी मान्छेहरूलाई। त्यसकारण उनीहरू कहीँ न कहीँ प्रतिगमनतिर जान चाहन्छ र मैले सुरु गरेको अभियान उनीहरूलाई मन परेन। त्यसकारण उनीहरूले बडो असंवैधानिक तरिकाले, अलोकतान्त्रिक तरिकाले, अपारदर्शी तरिकाले चाहिँ गठबन्धन रातारात कायम गरेर सरकारबाट बाहिर जान बाध्य पारेका छन्।
साथै प्रचण्डले दमकका स्थानीय नेताले दमक र आसपासको क्षेत्रमा रहेका केही समस्याहरू बारे दिएको चिट पनि पढेर सुनाउनु भएको थियो। ती समस्याहरूलाई समाधान गर्न आफूले सडकदेखि सदनसम्मैबाट पहल गर्ने समेत प्रतिबद्धता जनाउनुभयो। ताप्लेजुङ स्थित पाथिभरा क्षेत्रमा निर्माण गर्ने भनिएको केबल कार विवादलाई सत्ताले सत्ता शक्तिबाट नभएर वार्ताबाट समाधान गर्न आफूले सरकारलाई अनुरोध गरिरहेको समेत सभालाई जानकारी गराउनुभयो।